त्यो त जग जाहेर छ नि हैन। रवि लामिछानेज्यूलाई जो एउटा चौथो उदाउँदो राष्ट्रिय दल हैन, राष्ट्रिय दल बनिसकेको पार्टीको अहिले त चौथो दलको रूपमा आउँदै गर्दा भोलि गएर पहिलो दल बन्न सक्ला हैन, बहुमत आउला 84मा र हामी चाहिँ विस्थापित हुन सक्लौँ भन्ने जुन डर देखिएको छ, त्यो डरको कारणले डराएको मान्छे, आत्तिएको मान्छेले त हर सम्भव प्रयास गर्छ नि त, जति जहाँ पनि पुग्न सक्छ। देख्यौँ नि हामीले राजनैतिक प्रतिशोध कुन हदसम्म जाँदो रहेछ, कुन चरम बिन्दुमा जाँदो रहेछ भन्ने कुरा त अहिले जग जाहेर भइसकेको छ। तपाईँले आम व्यक्तिलाई चिया पसलमा कतै गएर सोध्नुहोस्, बसिराख्नु भएको हुन्छ, वृद्ध हुनुभएको बाआमाहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, उहाँहरू सबै स्पष्ट भइसक्नु भएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमाथि चाहिँ तपाईँले अभियान तुहाउनको लागि यो हरसम्भव प्रयास गरिएको छ। अब हेर्नुहोस् न, झुटो जाहेरीसम्म दिएको रहेछ, दिन लगाइएको रहेछ, कसरी दिएको निवेदनलाई कुन हदसम्म प्रयोग गरिरहेको छ भन्ने कुरा त तपाईँहरूकै समाचार माध्यमबाट हामीले पढिरहेका छौँ, आइरहेको छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
अब बाँकी कुरा त हामीले भनि नै रहेका छौँ, न्यायालयमाथि हामीलाई विश्वास छ, किनभने अब तिनवटा, एउटा जुडिसियरी, एउटा एक्जिक्युटिभ, लेजिस्लेटिभ होइन। हामी लेजिस्लेटरी भूमिकामा छौँ, तर हामीले जुडिसियरीमाथि विश्वास गर्नुपर्ने हुन्छ होइन। जुडिसियरी चाहिँ नितान्त स्वतन्त्र भएर यसले न्याय दिन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। अब हेर्दै जाउँ, मैले धेरै यो कानुनी प्रक्रियामाथि टिप्पणी गर्नुभन्दा पनि कानुनी प्रक्रिया चाहिँ जहिले पनि न्यायसङ्गतै हुन्छ, हुनुपर्छ भन्ने विषय हामीले उठाउने हो।
उहाँ कारागार चलान भएपछि उहाँसँग तपाईँको भेटवार्ता भएको छ कि छैन?
मेरो भएको छ, किन नहुनु होइन।
उहाँले प्रवाह गरेको सन्देश केही?
मेरो उहाँले सन्देश दिने भनेको एउटै हो, यो अभियानलाई जोगाउनुपर्छ। यो अभियानलाई कसैले पनि एउटा यन्त्र बनाएर यसमाथि भनौँ न, यो अभियानलाई जोगाउनको लागि हामीले भनिरहेका छौँ उहाँलाई, उहाँ चाहिँ नितान्त चिन्ता नलिकन बस्नुभयो हुन्छ। किनभने हामीले यो देशमा एउटा रवि लामिछानेले त स्टार्ट गरेको मात्र मुभमेन्ट हो, यो मुभमेन्टलाई टिकाउन र जनताको पक्षमा उभाउन र यो साँच्चै देश समृद्ध बनाउन सकिन्छ हाम्रै पालामा भनेर देखाउनको लागि हामीले हेर्नुहोस् न, हाम्रो पार्टीमा अहिले जुन हामीले अभियान गरिरहेछौँ, देशभरिबाट जनयात्रा गर्दैछौँ, विभिन्न ठाउँमा सङ्गठनहरू विस्तार हुँदैछ। उहाँले भन्नुभएको छ मेरो चिन्ता नगर्नुहोस्, तपाईँहरू मेरो लागि ठाउँ ठाउँमा धाइराख्न पनि पर्दैन, न्याय हुन्छ त मलाई न्यायालयबाटै हुन्छ, नआत्तिनुहोस्, किनभने सही गर्ने व्यक्तिलाई सधैँभरि गलत त हुँदैन नि त, एक दिन त सही हुन्छ नै भन्ने चाहिँ हामीलाई विश्वास छ।